सुगौली सन्धिको ठिक 2 महिना अगाडि पनि एउटा नक्सा सर्वेयर जनरलले इस्यु गरेको रहेछ। त्यो नक्सामा पनि कालीको शिर लिम्पिया धुरानी देखाएको रहेछ। सुगौली सन्धिको लगत्तै पछाडि 16मै नक्सा इस्यु गरेको रहेछ। त्यो नक्सा पनि हामीसँग छ। त्यो नक्साले पनि कालीको शिर लिम्पिया धुरानी देखाएको छ, कालापानी यता देखाएको छ, कालापानीको ठाउँ सरेको रहेछ, कालापानी खोलाभन्दा यता देखाएको छ। र अनि 1827मा अर्को नक्सा, 1856मा अर्को नक्सा, यो जम्मै सर्वेयर जनरलको अफिसले देखाएको चारवटा नक्साले अकाट्य रूपमा कालापानी अथवा कालीको शिर उतानी हो, कुटियाङदिनी हो भनेर पनि देखाएको छ। हामीले त्यतिखेर के प्रमाण पनि भेट्यौँ भनेदेखि त्यतिखेर कलकत्तामा अफिस हुँदाखेरि जे एडम्स त्यतिखेरको मुख्य सचिव, कार्यवाहक मुख्य सचिवले यहाँको रेजिडेन्ट, ब्रिटिस रेजिडेन्टलाई चिठी लेखेको रहेछ। त्यो चिठीमा चाहिँ यहाँ केही विवाद उठेको देखियो। त्यो के अरे ब्यास प्रगन्ना भनेर भन्दो रहेछ त्यो ठाउँमा, ब्यास प्रगन्ना विवाद उठेको देखियो। त्यो पहिला हाम्रो हो, तर सुगौली सन्धि पछाडि निर्विवाद रूपमा त्यो नेपालको हो, त्यसमा झगडा नगर्नु, त्यो चाहिँ नेपालको हो भनेर निर्णय दिनु भनेर तिरो तिरान चाहिँ त्यो चाहिँ अर्को नक्सामा अर्कोबाट।
तिमीहरू नेपाली भयो, तिर उतैतिर
अनि 1816मै उसले त्यही जे एडम्स भन्ने मुख्य सचिवले यो कुमाउँ गढवालको त्यहाँको चाहिँ मुख्य अधिकारीलाई चिठी लेखेको छ, हजुर कमिसनरलाई चिठी लेखेको छ।
कमिसनरलाई।
त्यो चिठीमा के भनेको छ भने त्यहाँको भोटियाहरूले यतातिर बस्न भनेर अनुमति मागेका रहेछन्। अब त्यसो गर्न मिल्दैन, फाइदा त हामीलाई हुन्थ्यो तर यसो गर्न मिल्दैन, किनभने सुगौली सन्धि अनुसार त्यो ठाउँ नेपालकै हो। त्यसकारणले तिरो तिरानको सारा कुराहरू त्यतैतिर नेपालतिर गर्नु भनेर भनिदिनु भनेर चाहिँ त्यो चिठीमा भनिएको छ।
जे कुरा पनि कसको जग्गा हो, वादीको हो कि प्रतिवादीको हो भन्ने कुरा त प्रमाणले टुङ्ग्याउँछ। त्यो भनौँ न सुगौली सन्धिदेखिको जति कति प्रमाणहरू बनाएको छ कि काली नदी अथवा महाकाली नदी हाम्रो सीमा हो भन्ने। यसै त हामी गीत पनि गाउँछौँ, पूर्वमा मेचिङ पश्चिममा महाकाली, भोट जाने कुतीको बाटो। अहिले कुती नै म त त्यतातिर पुगेको देख्छु होइन। त्यसै भए हाम्रो आफ्नो यो हो भन्ने त हाम्रो ग्यारेन्टी छ, तर हामीसँग चाहिँ वास्तवमा पहिलेदेखि नै एउटा त्यस किसिमको एउटा नेग्लिजेन्स आएछ, जुन नेग्लिजेन्सले गर्दाखेरि हामीले कब्जा गर्न चाहिँ आफूले सकेनौँ। र यसरी हो भने त अरू कब्जा हुँदै जान्छ। यहाँ त इन्डियन गभर्मेन्टले मात्रै गर्दैन, ओपन बोर्डर भएपछि त भनिहालेँ नि, मलाई म कतिवटा पेपरमा देखिरहेको थिएँ, सीमा स्तम्भमै वरिपरि जम्मै धानका बाला छ, त्यो भएको कतिवटा देखिन्छ। त्यसैले गर्दाखेरि यो जम्मै क्लियर गर्न जरुरी छ। अब यो गर्ने त सरकारले हो, तपाईँहरू हामी जम्मै एक्सपर्ट हौँ, एक्सपर्टले भ्यू दिने हो। र वास्तवमा क्लेम त सुगौली सन्धिदेखि नै क्लेम गरेर अहिले उहाँले जो बताउनु भयो प्रमाणहरू चाहिँ कलकत्तामा छ, कहाँ छ, कति गजेटहरूबाट निक्लेछ, ती नै हुन्। खेल्ने काम पनि हुन्छ, अकुपाई गर्ने एउटा काम त्यो भयो। सीमामा हामीले आफ्नो प्रभुत्व देखायौँ भने अकुपाईको कुरा आउँछ, त्यो अकुपाई हुँदै पनि जान्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब ओपन भएपछि त त्यही हो। अनि दोस्रो नम्बरमा गभर्मेन्ट लेभलबाट कुरा गरेर यो त हाम्रो हो भन्ने र जग्गा भन्ने कुरा चाहिँ हाम्रो पनि थ्योरी एउटा मुद्दाको सिलसिलामा के हुन्थ्यो भने जग्गा भन्ने कुरा कहीँ पनि जाँदैन नि, त्यो त जाने कुरा होइन, त्यो कसैले भोग गरिदियो त्यो बेग्लै हो, मतलब हाम्रो छिमेकीबाट भोग भयो, त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ, त्यो नआउने होइन। मान्छेले वर्षौँ मुद्दा गरेर त आफ्नो कब्जा गर्छ भने एउटा राष्ट्रले चाहिँ मेरो भूभाग हो भनेर कब्जा आफ्नो जमाउन नसक्ने र अधिकार नलिन सक्ने भन्ने होइन।
अब सम्माननीय प्रधानमन्त्रीज्यू त सार्वजनिक समारोहमै सबैले सोचे भन्दा अझ बेसी नै उहाँ प्रस्तुत हुनुभयो भन्ने नै आएको छ। र उहाँले पनि अब कुनै अहिलेसम्मको प्रधानमन्त्री थिएन कि तिम्रो सेना फिर्ता गर, हाम्रो भूमि हामीलाई चाहिन्छ भन्ने उहाँले खुला समारोहमा नै त्यो कुरा गरिसक्नु भएको छ। र भित्री हिसाबले, कूटनीतिक हिसाबले पनि सरकार आफ्नो तयारीमा छ। र यो कहिलेकाहीँ के लाग्छ भने नकारात्मक कुराले सकारात्मक रिजल्ट दिन्छ भन्ने भनाइ छ कि यो साँच्ची नै यद्यपि इन्डियाले के मनसायले प्रकाशित गर्यो अहिले हामी त्यता प्रवेश नगरौँ, तर जे चिज बाहिर आयो त्यो चिजले एउटा वातावरण बन्यो, एउटा वातावरण बन्यो। अहिले यसैलाई नै टेकेर हामी साँच्चै सकारात्मक रिजल्ट दिन सकिन्छ भन्ने सरकारलाई विश्वास छ। त्यसैले आउँदा नकारात्मक चिज आयो, तर परिणाम त्यसको सकारात्मक हुने दिशातर्फ अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।